भारतीय 1000 र 500 को नोटमा भारतले लगाएको प्रतिबन्धको प्रत्यक्ष असर भारतका विभिन्न शहरमा काम गर्न जाने नेपालीका परिवारलाई समेत परेको छ। पश्चिमी पहाडी क्षेत्र स्याङ्जा बागलुङदेखि सुदूरपश्चिमको अछाम लगायतका पहाडी जिल्लामा भारूको प्रभाव परेपछि कामदारले ल्याएको पैसा व्यवस्थापन गर्न नेपालगञ्जमा समस्या भएको हो। सानो पैसा ल्याउँदा बाटोमा चोरी हुने डरले 500 र 1000कै नोट लिएर आएका कामदारहरू नेपालगञ्ज स्थित राष्ट्र ब्याङ्कको गेटमा लाइन लागेरै दिन बिताउने गरेका छन्।
हामीले यस्तो रुपियाँ पैसा राखेको छु, हामीले झन् समस्या हुन्छ। इन्डियाको मान्छेले यताउता दायाँ बायाँ गरेर दिइदिन्छन्, गरिहाल्छन्। र हामीले जस्तो म पनि आफै 50,000 रुपियाँ राखेको छु, म बिहानैदेखि 2 घन्टादेखि परेसान छु, मेरो हुँदै हुँदैन। यहाँ 4 रुपियाँ 5 रुपियाँ मागिरहेछन्, बट्टा त्यति हो। समस्या छ हामीलाई, बाटोको मान्छेलाई समस्या छ।
अब यहाँ हामी कमाउन आएको सर, लेबरी काम गर्ने मान्छे पहाडबाट आएको, आफ्नो यहाँ देशमा रोजगारी भन्ने केही पनि छैन होइन। अब त्यही भएर यहाँ त्यही भारू 500 र 1000को नोट चल्ने भन्दाखेरि अब यहाँ 3-4 दिन भयो यहाँ बसेको सर। अब यहाँ ब्याङ्कले पनि अब पैसा नसाटिदिने के अरे त्यति अब कुनै कुनै के के धेरै धेरै प्रक्रिया खोज्छ, त्यति प्रक्रिया हामीसँग हुँदैन। अच्छा त्यही हो सर। अब
मध्य तथा सुदूरपश्चिमका पहाडी तथा हिमाली जिल्लाका बासिन्दाहरू कामका लागि भारत जाने गर्छन्। दशैं र तिहार मनाउन घर आएका उनीहरू सबैसँग भारतीय रुपैयाँ हुने गर्छ। तर भारतीय नोट प्रतिबन्ध हुँदा उपचारको लागि भारत जाने बिरामी र विद्यार्थीलाई बढी असर परेको छ। नोटको प्रतिबन्धले भारतको लखनऊमा उपचारका लागि जाने नेपालीहरू सबैभन्दा ठूलो मारमा परेको गुनासो गर्छन्।
कमाएर आएका छन्, यहाँ फुस्सा भयो, त्यो पैसा काम्न पानीमा फाल्दै आउनुभयो। यति त होला कुरा, योभन्दा अरू कुरै छैन, कुनै चान्सै छैन।
नेपाली पैसा मलाई चाहिएको, बिमारी भएको कारणले नै जानुपर्ने छ, यहाँ बिमारी ल्याइरहेको छ, त्यो कारणले भारु पैसा दिने नेपाली लिने हो। किन बन्द गर्यो, रोक्यो, यसरी गर्न भएन। तर गरिब जनताहरूको लागि अलि साथ दिनुपर्ने, म्याद राखिदिनुपर्ने हो भन्ने मेरो।
भारतीय 1000 र 500 को नोट प्रतिबन्ध भएपछि भारतीय बजारमा भने त्यसको कालोबजारी सुरु भएको छ। भारतको रुपैडियामा भारतीय 1000 को नोटमा 1000 नेपालीमा साटिन थालेको छ। भारु पैसा साट्न रुपैडिया गएका नेपालीहरूले भारु 1000 बराबर भारु 700 रुपैयाँ पाउने गरेको गुनासो गरेका छन्। सीमावर्ती भारतीय बजार रुपैडियामा भारतीय रुपैयाँ साट्ने नेपालीहरूको ठूलो भिड लागेको छ। रुपैडियामा रहेको इलाहाबाद ब्याङ्कले टोकन अनुसार आफ्नो ग्राहकलाई दैनिक 4000 का दरले 1000 र 500 का नोट साट्ने व्यवस्था गरेको छ। ब्याङ्क मार्फत भारतीय सेना र राशन कार्ड प्राप्त नेपालीहरूले त्यो सुविधा लिए पनि मजदुरी गरेर आएका हजारौं नेपालीहरू भने निराश हुने गरेका छन्। भारतीय सरकारले ती नोटमा प्रतिबन्ध लगाएपछि सीमावर्ती नेपाली अन्यलमा परेका छन्। नेपालगञ्ज स्थित राष्ट्र ब्याङ्क नेपालगञ्जका प्रमुख गुरुप्रसाद पौडेल भारतबाट काम गरेर आएका नेपालीहरूलाई समस्या पर्न सक्ने भन्दै माथिल्लो निकायमा समस्याबारे जानकारी गराइसकेको बताउँछन्।
हाम्रो मुलुकको समस्या रहेन यो, हामीले चाहिँ यसलाई कसरी फेसिलिटेसन गर्ने भन्ने कुरा मात्रै रह्यो। डेफिनेटली कूटनीतिक पहल चाहिँ भएका हुन सक्छन्, भएका होलान्। राष्ट्र ब्याङ्क, नेपाल सरकार, अर्थ मन्त्रालय मार्फत चाहिँ कुरा भएको चाहिँ होलान्, हुनसक्छ। भारतमा काम गरेर आउनेहरू, आउजाउ गर्नेहरू, भारतबाट काम गरेर आउनेहरूलाई लिएर आउनको लागि जुन खालको सुविधा चाहिँ दिएको थियो त्यो सुविधा चाहिँ आजकै मितिदेखि चाहिँ खारेज भएको चाहिँ छ।
सीमासँग जोडिएका कारण नेपालगञ्जमा अधिकांश कारोबार भारूमै हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।